पछिल्लो समयमा लोड सेडिङ भइरहेको छ, झ्याप्पा झ्याप्पा बत्ती गइरहेको छ भन्ने खालका गुनासोहरू बढिरहेको छन् नि।
त्यसो दुईटा कुरा छ। एउटा यो अतिरञ्जना त सोसियल मिडियामा आइरहेको छ।
हजुर।
दोस्रो चाहिँ के भने एउटा संवेदनशीलता पनि हो। हेर्नुहोस्, म चाहिँ यसलाई कसरी हेर्छु भने यो नयाँ दुलै घरमा आउँदाखेरि चाहिँ त्यो उसले के गर्छ कसो गर्छ भनेर चाहिँ सबै एकदम संवेदनशील हुन्छ। तर अलिक पुरानो भएपछि त्यो त्यति मतलब हुँदैन। त्यस्तै म पनि एक प्रकारले मैले के गरिरहेको छु भन्ने कुरामा सोसियल मिडियामा संवेदनशीलता हो। तर यदि फ्याक्टमा जानुहुन्छ भने म आइसके पछाडि भारतबाट सोलर आवरभन्दा बढी 5 घन्टा बढी बिजुली मैले लिएर आएँ होइन। बेलुकाको बेलामा दुई पटक चाहिँ हाम्रो जलाशय हुन्छ नि पोखरी, पोखरीलाई भर्ने मौका पाएँ। दिउँसो भरेको बेलुका 5 बजे रित्याएँ, त्यसपछि 10-11 बजेपछि फेरि भरेको पछि फेरि रित्याएँ होइन। त्यसो गरी चाहिँ भर्ने रित्याउने गर्दाखेरि लोड सेडिङ उद्योग धन्दामा लोड सेडिङ नहुने, लोड कर्टेलमा खालि लाइट चाहिँ पाउने, फ्याक्ट्री चलाउन नपाउने गरेर बेलुका 6 बजेदेखि गर्थ्यो, त्यसलाई मैले घटाइदिएँ। भनेपछि लोड सेडिङ होइन कि अब जे थियो कर्टेलमेन्ट भनौँ त्यो पनि कम गरेको थिएँ, त्यो फ्याक्ट हो।
हजुर।
अब अर्को कुरा झ्यापझ्याप भन्नुभयो नि, झ्यापझ्याप भन्ने अस्ति व्हाइट पेपरको समय पनि एकपल्ट कुरा उठ्यो भने मैले भने यसमा स्मार्ट मिटर छ क्या, पहिले जस्तो चाहिँ एउटाले यसो भन्ने अर्कोले बोली बोल्ने, बोलीको भर मात्र होइन, यहाँ प्रमाण छ।
हजुर।
स्मार्ट मिटरहरू अहिले देशभरि 1,20,000भन्दा बढी चाहिँ स्मार्ट मिटर जडान भएका छन्। त्यसमध्ये 40,000 स्मार्ट मिटर चाहिँ हाम्रो एउटा तुरन्तै आउने 3 फेज स्मार्ट मिटरको डाटा नै निकालेँ, त्यो तत्काल निस्कियो। विगतमा कति चाहिँ ट्रिप भइराखेको थियो त? 509 घन्टा एक वर्षमा ट्रिप हुँदो रहेछ एउटा ग्राहकमा होइन, सालाखाला त्यो भनेपछि कतै 1000 घन्टा पनि भयो होला, कतै 100 घन्टा पनि। 500 घन्टा भनेको 20 दिनभन्दा बढी, टोटल 20 दिनभन्दा बढी चाहिँ ट्रिप हुँदो रहेछ। भने त्योभन्दा त अहिले कम भएको छ, यो त प्रमाणले बोलिरहेछ भने यो त खालि संवेदनशीलता एउटा, एक नयाँ दुलहीको संवेदनशीलता, दोस्रो सोसल मिडियाबाट के भन्ने अब त्यसलाई इन्ड्युस्ड र इन्फ्लुएन्स्ड धारणा हो।
अब तपाईँ हजुर, भनेपछि अहिले विद्युत अर्थात् लोड सेडिङ पहिलेको तुलनामा कम भएको छ, अर्थात् भनौँ कुलमान घिसिङज्यू हुँदाखेरि भन्दा अहिले तपाईँ आइसके पछाडि चाहिँ।
थोरै इम्प्रुभ गर्न कोसिस गरिरहेको छु, त्यो मैले गरेँ भन्यो भने त्यो पनि फेरि अर्को अतिरञ्जना हुन्छ, अर्कोतर्फको अतिरञ्जना हुन्छ।
हजुर। हजुर।
त्यो गर्न चाहनु मन नपराउने एउटा पक्षले चाहिँ मेरो हरेक कुरालाई चाहिँ नेगेटिभ कुरा गरिरहेछ।
अह।
तर म के भन्छु भने म आफ्नो अनेस्ट इमान्दार प्रयास गर्छु, मेरो अरू कुनै स्वार्थ छैन। म विद्युत प्राधिकरणकै क्याडर हुँ र 35 वर्ष जागिर खाएको हुँ र मेरो आफ्नो रेकर्ड छ विद्युत प्राधिकरणमा, आफ्नै इन्जिनियरिङमा नेपालमा आफैले काम गर्नुपर्छ भनेर डे वानदेखि सुरुमा मर्स्याङ्दीमा काम गरेदेखि मेरो सम्पूर्ण रेकर्डहरू छन्।